नारायणजी, अब तपाईँलाई फेरि अब हामी यति बेर के कुरा गरेका छौँ भने पकाउन बसेका छौँ, पाकिसकेपछिको खाना कसरी खाने भन्ने कुरा गरिरहेका छौँ। पकाउन चाहिँ तपाईँहरू पनि बस्नु भएको छ है, फेरि यो पाकिसकेको खाना अझै बाँकी नै छ, पाकि नसकेको अवस्थामा निर्वाचन त फेरि दोस्रो चरणको हुन बाँकी नै छ नि त, त्यो फेरि भइदिएन भने त फेरि यो सब गफहरू कुराकानीको औचित्य छैन। तपाईँहरू चुनाव गराउँदै हुनुहुन्छ, सुरक्षासँग म तपाईँहरूसँग बढी केन्द्रित भएको छु। पहिलो चरणको निर्वाचनमा सामान्य ल मानिलिउँ, तपाईँले भनेअनुसार नै पनि त्यति ठुलो चाहिँ होइन, तर नपड्किनु पर्ने पड्कियो भने चाहिँ गरेर भन्दाखेरि पनि त्यति नै घटनामा तपाईँहरूसँग तिनवटा पुलिस थियो, सशस्त्र थियो, गुप्तचर थियो, यति हुँदा हुँदै पनि तपाईँहरूले चाहिँ नसक्ने जस्तो स्थिति जस्तो देखिएर सेना नै बोल्नुपर्ने स्थिति किन आयो?
नेपाल सरकारले सेना परिचालन गर्ने जुन निर्णय गरेको छ हैन, त्यो विषयको एन्सर
त्यो तेस्रो घेरामा पहिला जस्तै गरेर चल्नु खटिनु त्यो अर्को पाटो भयो, तर बोलेरै आश्वस्त पार्नुपर्ने अवस्थासम्म आइदियो र सुरक्षा संवेदनशीलता अलिक बढी हो कि भन्ने देखियो र अलि त्राइमामको स्थिति आयो अथवा मतदान स्थलसम्म जान डराए भन्ने कुरो उठ्यो कि?
होइन, अब त भएको व्यवस्थालाई त बोलेरै भन्नु पर्यो होइन। किनभनेदेखि हामीले तीन घेराको सुरक्षा व्यवस्था अपनाएको छ भनेर केन्द्रीय सुरक्षा समितिबाट निर्णय भएको विषयलाई त बोलेर नै भन्नु पर्यो। त्यसमा त हामीले कसरी सुरक्षा व्यवस्था मिलाएका छौँ भन्ने विषय जनतालाई भनिएन भनेदेखि त अब झन् चाहिँ नि के छ
त्यो त तपाईँहरूले नै भनिरहनु भएको थियो भने सेनाले नै किन मुख खोल्नु पर्यो भन्ने कुरा उठ्यो कि?
ए अब त्यो विषयमा त मैले केही बोल्ने कुरा भएन।
बोल्न मिलेन। हस् झलकजी, अब ठिकै छ, नेतृत्वप्रति पनि विश्वस्त हुनु रहेछ तपाईँ, हामीलाई पनि गराउनु भयो, खुसी पनि लाग्यो, आनन्द पनि आयो कुरा गर्दा, गर्छ केही भन्ने छ। तर अर्को यहाँनिर एउटा कुरा उठ्यो नि, यो जस्तो गठबन्धनको कुरा अहिले तपाईँले जोडिसक्नु भएको छ, यो गठबन्धनको संस्कृति जसरी विकास भएको छ, पार्टी एकीकरणसम्मै जाने गरेर नेताहरू अलि सचेत भएका जस्ता पनि देखिन्छन्, यसले साँच्चै अब नेपालको राजनीतिक कोर्समा चाहिँ स्थायित्व ल्याउनेछ, 9-9 महिनामा सरकार ढल्ने स्थिति रहने छैन, जसले ल्याए पनि, लोकतान्त्रिक गठबन्धनले ल्याए पनि, वाम गठबन्धनले ल्याए पनि बहुमत सरकार आयो भने राम्रो हुन्छ भन्ने अपेक्षा गरिएकोमा केही विश्लेषकहरूले के भन्न थाल्नुभयो भने यो गठबन्धन अझ विशेष गरेर वाम गठबन्धन त मङ्सिर 20सम्मका लागि मात्रै हो, त्यसपछि त यो जानेवाला छैन भन्छन्। तपाईँको विश्लेषण के हो?
त्यो वामपन्थी गठबन्धनका कार्यकर्ताहरू र त्यसका समर्थक समुदायसम्म पुग्दाखेरि चाहिँ मैले के देखेँ भने दुवै पक्ष पार्टी एकीकरण गरेर जान र यो गठबन्धनलाई तन्काउन सहमत भएको खुसी साथ हिँडिरहेको भेटेँ।
ए
केही केही नमिलेका, त्यो सँगै हिँड्दाखेरि कल्चरली नमिलेका कुरा त छन्, तर त्यसले चाहिँ ओभरअल यो मोटिभ जुन छ त्यसलाई चाहिँ असर पार्ने जस्तो मैले देखिनँ। अब म के भन्न सक्छु यो एक हप्ताको बसाइपछि भने यो गठबन्धन चाहिँ हुन्छ जान्छ अगाडि भन्ने
एकीकरण गरेरै अगाडि बढ्छ जस्तो लाग्छ।
बढ्छ जस्तो मलाई लागेको छ अहिले चाहिँ।
अब तपाईँले यो वाम राजनीतिलाई अलिक बढी नजिकबाट पनि बुझ्नुहुन्छ होइन? तपाईँका आर्टिकलहरू पढ्दाखेरि हामी त्यो बुझ्छौँ, तपाईँले फेरि यसलाई आफ्नै तर्क पनि दिन सक्नुहोला। तर मैले प्रश्न गर्न खोज्दाखेरि चाहिँ तिनीहरूको त्यो सैद्धान्तिक लक्ष्य थियो नि, बाटाहरू थिए नि, त्यो आफै बुझ्नु होला, तपाईँले त्यही अनुसार नै बुझिदिनु होला। त्यो बाटोमा पनि जडान लागिसक्या हो, रसायन मिलिसक्या हो।
हेर्नुहोस् है, यसलाई चाहिँ यसरी हेर्छु मैले चाहिँ, यसलाई म यसरी हेर्छु, यो दुईटाको बिचमा एकीकरण वा सहकार्य अथवा गठबन्धनको जुन कुरा छ, मूलभूत सिद्धान्तका कुरा चाहिँ भन्दा राजनैतिक हितहरू, दुईटै पक्षका राजनैतिक स्वार्थहरूको बिचमा चाहिँ सब बढी मेल भएको कारणले नजिक आएको हो।
अब छोटकरीमा अलि प्रभावकारी रूपमा दिनुभयो भने सजिलो हुन्छ, समयले सकिन लाग्छ।
यसलाई स्वार्थ मिलेर नजिक आएको हो र सँगसँगै रसायन मिल्नको निम्ति एउटा आधार के छ भने दुईटै एउटै राजनैतिक स्कुलिङबाट आएका हुन्।
अर्को भाषामा भनौँ स्वार्थ मिलेको। ए
जस्तो म कुनै समय मालेको राजनीति गर्थेँ, मालेको राजनीति माओ विचारधारा भनेर त्यसका सिद्धान्तहरूको आधारमा दीक्षित थियो।
हो,
भनेपछि हामी माओ विचारधाराबाट दीक्षितहरूले माओवादीहरूसँग एकताको प्रयास गर्दाखेरि भाषा मिल्छ होइन, बुझाइ मिल्छ ओभरअल।
व्याख्या कति ठुलो गर्ने भन्ने मात्रै नै हो, कति धेरै मान्ने भन्ने कुरा होला होइन?
त्यो अब संविधान बनिसकेपछिको अवस्थामा माओवादीहरूले पनि पहिला उठाइरहेका कतिपय एजेन्डाहरूलाई चाहिँ संविधान अनुकूल आफूलाई परिमार्जन गर्दै गएको देखियो। एमाले त यही लेभलको परिवर्तनको निम्ति पनि धेरै दबावपछि आइपुगेको भनेपछि अब के देख्छु मैले भनेदेखि त्यति ठुलो सैद्धान्तिक अवरोध यो एकीकरणमा चाहिँ आउँदैन,
छैन र यो वाम गठबन्धन पार्टी गठबन्धनकै रूपमा अगाडि बढ्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई।
बढ्छ जस्तो मैले यो म एक हप्ता अगाडिसम्म।
ठिक छ, अब यो विषयवस्तु मैले तपाईँलाई किन सोधेँ भने विश्लेषक र वाम राजनीतिलाई बढी नजिकबाट चिन्ने भएको हुनाले दर्शकले तपाईँबाट त्यो अपेक्षा गर्लान् भनेर मात्रै यो प्रश्न गरिदिएको।